प्युठानमा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा एकै परिवारका 4 सहित 6 जनाको मृत्यु, घाइते 3 जनाको अवस्था गम्भीर। कर्णाली क्षेत्रमा स्थानीय तह निर्वाचनको सरगर्मी बढ्दै दलहरू चुनावी रणनीति बनाउन व्यस्त। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार दुईवटा डुङ्गा डुब्दा झण्डै 200 जनाको मृत्यु भएको आशंका, उद्धार जारी। र विश्वकप फुटबलको अमेरिकी छनौटमा अर्जेन्टिनाद्वारा चिली पराजित, ब्राजिललाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्युठानमा आज बिहान जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। मृत्यु भएका सबै ललितपुरका हुन्, तीमध्ये 4 जना एकै परिवारका हुन्। काठमाडौँबाट स्वर्गद्वारी दर्शन गर्न गएका तीर्थयात्री सवार बा 1 च 1561 नम्बरको जीप भिर्गी 6 रुमालीमा पल्टिएको हो। ललितपुर तिछे देवलका 14का 45 वर्षीय दिनेश बस्नेत, उनकी श्रीमती 40 वर्षीय पद्मा बस्नेत, छोरी 22 वर्षीय दीक्षा बस्नेत र 13 वर्षीय पिया बस्नेतको दुर्घटनामा मृत्यु भएको छ। यस्तै ललितपुर तिछे देवलकै सृष्टि बराल र सुनिता श्रेष्ठको पनि दुर्घटनामा परी मृत्यु भएको छ। 9 जना सवार जीपमा 6 जनाको घटनास्थलमै मृत्यु भएको र 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि बुटोल ल्याइएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो।
स्थानीय तहको चुनाव घोषणा भएसँगै कर्णालीको केन्द्रबिन्दु मानिने जुम्लामा चुनावी सरगर्मी बढ्दै गएको छ। राजनैतिक दलका कार्यालयमा चुनावी रणनीतिको जोडघटाउ सुरु भएको छ। उम्मेदवारीका लागि दौडधुप पनि चलिरहेको छ। थप विवरणसहित जुम्लाबाट एलपी देवकोटा।
सरकारले चुनाव घोषणा गरे लगत्तै स्थानीय नेताहरू गाउँ पस्न थालेका छन्। केन्द्रमा बस्ने नेताहरू पनि जिल्लामा आएर गाउँ गाउँमा आफ्ना मतदातालाई रिझाउन व्यस्त देखिन्छन्। अहिले नेता तथा कार्यकर्तालाई स्थानीय चुनाव लागेको छ। जिल्लामा रहेका युवाहरू पनि चुनावी चर्चा गर्न गाउँ पसेको माओवादी केन्द्रका केन्द्रीय सदस्य जीवन थापा बताउनुहुन्छ।
18-19 वर्षपछिको लामो समयपछि स्थानीय तहको चुनाव हुँदै गइरहेको अवस्थामा अहिले के भन्दा राजनीतिक एउटा माहौल तातिएको अवस्थामा हाम्रो यो जुम्लाको विषयमा चाहिँ माओवादी केन्द्रदेखि लिएर नेपाली काङ्ग्रेस एमालेका लिडरहरूमा विशेष गरेर युवा नेताहरू चाहिँ गाउँ गाउँ अथवा टोल टोलमा बढी परिचालित भएको देखिन्छ। कसरी हुन्छ आफ्नो पक्षमा लाग्नुपर्छ भने हामी युवाहरू, युवा नेताहरू अहिले के भन्दाखेरि यही गाउँ गाउँमा छिरिएको अवस्था देखिन्छ।
लामो समयपछि स्थानीय तहको चुनाव संघीय संरचनामा हुन लागेकोमा स्थानीयहरू खुसी देखिन्छन् भने तराईका केही दलको विरोधका कारण कतै अन्तिममा चुनाव नहुने त होइन भन्ने चिन्ता समेत थपिएको छ। स्थानीय चुनाव नभए संविधान निर्माणको अर्थ नहुने स्थानीय धर्मराज नेउपाने बताउनुहुन्छ।
स्थानीय निर्वाचनमा चाहिँ जो अहिले चाहिँ भाग नलिएका मधेसी फोरम कति कति बेला एउटा धम्काउने भाषा राप्रपाको, यी सबैले यी धम्काउने भाषा र अनि यो एउटा चुनाव बिथोल्ने भाषा कसैले नबोलुन्, चुनावलाई सहमति सहकार्य गरेर चुनाव सम्पन्न गर्नुपर्छ।
अधिकार सहितको गाउँपालिका भएकाले पनि वृद्ध नेताहरू भन्दा पनि युवा नेताहरू बढी चुनावी तयारीका लागि दौडधुपमा लागेका छन्। स्थानीय चुनाव हुने भएपछि केन्द्रीय नेता तथा कार्यकर्ताहरू चुनावी प्रशिक्षणमा व्यस्त रहेको नेपाली कांग्रेस पार्टीका सचिव कारमा बुढा बताउनुहुन्छ।
यो स्थानीय चुनाव भएपछि सम्पूर्ण दलहरू र जनताहरू सबै एकदमै उत्साही अवस्थामा रहेको अवस्था छ। अहिले दलहरूका पनि सम्पूर्ण अब केन्द्रीय नेतादेखि लिएर जिल्ला स्तरीय नेता र गाउँ स्तरीय नेता सबैजना गाउँ गाउँमा पसेर कार्यकर्ताहरूले प्रशिक्षण दिने कार्यदेखि लगायत कसरी हुन्छ आफ्नो दलको पकड बनाउनुपर्छ भन्ने हिसाबमा सबैजना लागिरहेको अवस्था छ।
राजनैतिक दलका नेता र कार्यकर्ता सबै गाउँ पसेकाले सदरमुकाम सुनसान हुन थालेको छ। रेडियो कान्तिपुरका लागि एलपी देवकोटा, जुम्ला।
विश्व क्षयरोग दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। क्षयरोग अन्त्यका लागि एकता, कोही पनि नछुटुन् भन्ने नाराका साथ यो दिवस स्वास्थ्य सम्बन्धी काम गर्ने संघ संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाउँदैछन्। जर्मन चिकित्सक रबर्ट कुकले सन् 1882 मार्च 24 तारिकमा क्षयरोग अर्थात् टिबीको कीटाणु पत्ता लगाएको दिनको सम्झनामा हरेक वर्ष मार्च 24मा विश्व दिवस मनाउने गरिएको छ। बढ्दो सहरीकरण र प्रदूषणका कारण पछिल्लो समय नेपालमा फोक्सोमा हुने क्षयरोगको संक्रमण बढिरहेको छ। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 32,339 जना क्षयरोगका बिरामी उपचारका लागि अस्पतालमा भर्ना भएका थिए, जसमध्ये 23,527 जना अर्थात् 75% फोक्सोमा हुने क्षयरोगका बिरामी देखिएका थिए। यस्तै 8,852 फोक्सो बाहेकका क्षयरोगका बिरामी रहेको केन्द्रको तथ्याङ्क छ। क्षयरोगी मध्ये 1,769 बालबालिका रहेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 11,650 महिलामा क्षयरोगको संक्रमण छ। नेपालमा यो रोगका कारण दैनिक सरदर 12 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। वर्षेनी 43,000 नेपालीमा यो रोगको संक्रमण देखिने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। समयमै रोगको पहिचान गरी उपचार गराएमा 85% रोग निको हुने चिकित्सक बताउँछन्। विश्व स्वास्थ्य संगठनले सन् 2050 सम्म क्षयरोग उन्मूलन गर्ने लक्ष्य लिएको छ।
सरकारले थप 100 मेगावाट विद्युत छिटै उपलब्ध गराउन भारतसँग आग्रह गरेको छ। भारत सरकारको सहयोगमा निर्माण सम्पन्न भएको कुसिया कटैया र परवानी रक्सोल प्रसारण लाइनबाट थप 50-50 मेगावाट विद्युत उपलब्ध गराउन सरकारले भारतसँग आग्रह गरेको हो। सो प्रसारण लाइन बन्ने लगत्तै तत्काल विद्युत आयात गर्न सकिने भए पनि भारतीय पक्षले ढिलाइ गरिरहेको सरकारी अधिकारीले बताएका छन्। यसअघि दुवै ठाउँको पुरानो प्रसारण लाइनबाट 50-50 मेगावाट विद्युत आयात भइरहेकोमा अब नयाँ प्रसारण लाइनबाट थप 100 मेगावाट विद्युत आयात गर्न सकिन्छ। भारतबाट थप 100 मेगावाट विद्युत आयात भएमा देशका प्रमुख सहरसँगै अन्य भागमा समेत लोडसेडिङ नहुने विद्युत प्राधिकरणले जनाएको छ। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायको नेतृत्वको टोलीले भारतीय ऊर्जा मन्त्री पीयूष गोयललाई भेटेर सो प्रक्रियालाई छिटो पूरा गरिदिन आग्रह गरेका छन्। बैठकमा नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापार निगमको बीचमा छिट्टै बैठक आयोजना गरेर यस विषयलाई टुङ्गो लगाउने सहमति भएको दूतावासका प्रवक्ता हरि उडारीले बताउनुभयो। गोयलले यो प्रक्रियालाई सकेसम्म छिटो सम्पन्न गर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिने बताएको दिल्लीबाट सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्।
सवारी दुर्घटनामा मृत्यु भएकी एमाले सांसद दुलारी देवीको भोलि अन्त्येष्टि गरिने भएको छ। गत चैत 5 गते भारतको सीतामढीमा मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएकी दुलारीको ललितपुरको बीएनबी अस्पतालमा उपचारका क्रममा हिजो साँझ निधन भएको हो। दुलारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज दिउँसो धुम्बाराही स्थित एमाले केन्द्रीय कार्यालयमा राखिएको थियो। सर्लाही घर भएकी दुलारी समानुपातिक तर्फबाट सांसद बन्नुभएको थियो। यसैबीच एमाले अध्यक्ष केपी ओलीले दुलारीको निधनबाट पार्टीले असल कार्यकर्ता र संसदीय दलको सक्रिय सदस्य गुमाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। संविधान निर्माणका क्रममा उहाँले पार्टीका दृष्टिकोण र अडानलाई कार्यान्वयन गराउन निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको अध्यक्ष ओलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङको बेनीघाटमा आज बिहान मोटरसाइकल र ट्रक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ। ना 3 ख 7997 नम्बरको ट्रकले ग 13 प 139 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा पछाडि सवार गोर्खाका 26 वर्षीय मनोज थापाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। चालक गोर्खाकै 22 वर्षीय रिजन सङ्ग्रौला गम्भीर घाइते भएका छन्। उनको न्युरो अस्पताल काठमाडौँमा उपचार भइरहेको छ।
प्रहरीले धरानबाट 10 लाख मूल्य बराबरको लागु औषध सहित एक युवकलाई पक्राउ गरेको छ। धरान 15 बजोगरा बस्ने 28 वर्षीय नवीन गुरुङ 2205 एम्पुल डाइजेपाम, लुपिजेसिक र एबिल सहित पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेका गुरुङलाई प्रहरीले आज सार्वजनिक गरेको हो। भारतीयले विराटनगर स्थित रानी भन्सार कटाइदिएपछि बिक्रीका लागि धरान ल्याएको गुरुङले प्रहरी समक्ष बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियाको तटीय क्षेत्रमा दुईवटा डुङ्गा डुब्दा करिब 200 आप्रवासीको मृत्यु भएको आशंका गरिएको छ। तटीय क्षेत्रमा 100 जना अट्ने क्षमता रहेको दुईवटा डुङ्गा डुबेको स्पेनिस सहयोग नियोगलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 5 जना युवकको शव फेला परेपछि थप खोजीका क्रममा डुङ्गा डुबेको पत्ता लागेपछि बाँकी आप्रवासी खोजी तीव्र पारिएको छ। टर्की र ग्रिस हुँदै युरोप छिर्न समस्या भएपछि लिबिया हुँदै इटली छिर्न खोज्ने आप्रवासीको संख्यामा वृद्धि भएको बीबीसीले उल्लेख गरेको छ। आप्रवासीलाई अन्य मुलुक पठाउने तस्करहरूले डुङ्गामा क्षमताभन्दा बढी यात्रु राख्दा दुर्घटना भएको अन्तर्राष्ट्रिय सहयोग नियोगहरूले जनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वास्थ्य सेवा सम्बन्धी विवादास्पद नयाँ विधेयकमाथि प्रतिनिधि सभामा आज मतदान हुँदैछ। मतदानबाट स्वीकृत भए सो विधेयकले कानूनको मान्यता पाउनेछ। पूर्व राष्ट्रपति बराक ओबामाले ल्याएको ओबामा केयरलाई विस्थापित गर्ने उद्देश्यले ट्रम्पले the American Health Care Act नाम दिएको विधेयक ल्याएको बीबीसीले उल्लेख गरेको छ। नयाँ विधेयक पारित हुनका लागि कम्तीमा 215 भोट आवश्यक पर्नेछ। यद्यपि केही रिपब्लिकनले नै सो विधेयक पारित भए स्वास्थ्य सेवा केही महँगो हुने भन्दै विरोध जनाएका छन्। सो विधेयकमाथि हिजै मतदान हुने भनिए पनि विरोधका कारण आज हुन लागेको हो।
अब खेल प्रसंग। लियोनेल मेसीको निर्णायक गोलको मद्दतमा विश्वकप फुटबल अन्तर्गत अमेरिकी छनौटमा अर्जेन्टिनाले चिलीलाई पराजित गरेको छ। आज बिहान भएको खेलमा मेसीले 16औं मिनेटमा गरेको गोलको मद्दतमा अर्जेन्टिनाले चिलीलाई 1-0 गोल अन्तरमा पराजित गरेको हो। एन्जेल डिमारियालाई डिबक्सभित्र फल गरेपछि पाएको पेनाल्टीलाई मेसीले गोलमा परिणत गरेका थिए। आगामी वर्ष रुसमा हुने प्रतियोगितामा छनौट हुन संघर्षरत अर्जेन्टिना जितसँगै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानमा रहेको ब्राजिलले आज बिहान भएको खेलमा उरुग्वेलाई 4-1 गोल अन्तरमा पराजित गर्यो। मिडफिल्डर पाउलिनोले ह्याट्रिक गरे भने थप गोल नेमारले गरेका थिए। खेलमा अग्रता भने 8औं मिनेटमा एडिन्सन काभेनीको पेनाल्टी गोलबाट उरुग्वेले लिएको थियो। पराजयपछि पनि उरुग्वे अङ्कतालिकाको दोस्रो स्थानमा छ। अन्य खेलमा कोलम्बियाले बोलिभियालाई 1-0ले, पारागुएले इक्वेडरलाई 2-1ले पराजित गरे भने पेरु र भेनेजुएलाले 2-2 को बराबरी खेले। 13 खेलको समाप्तिमा ब्राजिल 30 अङ्कमा पहिलो, उरुग्वे 23 अङ्कमा दोस्रो, अर्जेन्टिना 22 अङ्कमा तेस्रो र कोलम्बिया 21 अङ्कका साथ चौथो स्थानमा छ। पाँचौं स्थानमा रहने टोलीले भने छनौटका लागि प्लेअफ खेल्न पर्नेछ।
सर्लाहीमा जारी राजर्षि जनक फुटबल प्रतियोगिता तेस्रो क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र बोइज युनियन क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल सर्लाहीको कर्मैया स्थित स्थानीय फुटबल मैदानमा केही बेर अघि सुरु भएको हो। यसअघि हिजो भएको खेलमा सरस्वती युथ क्लबलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै विभागीय टोली आर्मी सेमी फाइनलमा प्रवेश गरेको थियो। आठ टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।